स्वागत छ कामना अनलाइन टिभीमा।
घर चाहिँ अब त्यस्तै छ, अब हावाहुरीले उडाएर लग्यो अनि अब आजकल झोपडी हालेर बस्नु परेको छ। काफल खाने कुइया मर्युला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले। काफल मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्राण हुँदैन, तर नमरेको प्राण हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। पिउँदैन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
नमस्कार, कामना अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। साथमा छु म प्रणव। हामी विभिन्न क्षेत्रसँगका सरोकार राख्ने विभिन्न व्यक्तिसँग कुराकानी गर्छौँ। यसैबीचमा कलाकर्मीसँग कुराकानी, यसैबीचमा राजनीतिज्ञसँगको कुराकानी र यसैबीचमा नवकलाकारसँगको कुराकानी पनि हामी तपाईँलाई राख्ने गर्छौँ। कामना अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला। र आज यसै क्रममा पछिल्लो समय मिडियाको थ्रुबाट केही योगदान रहोस्, सञ्चार माध्यमको थ्रुबाट पनि हामीले गर्न सक्ने कोसिसमा हामीले गर्ने हो। यसैबीचमा आज पनि एकजना त्यस्तो स्वर भएको व्यक्तिलाई हामीले तपाईँमा ल्याउँदैछौँ। उहाँ हुनुहुन्छ ध्रुव विक, घर बाजुरा। 5 दिन लामो सडकको बाटो हुँदै, मोटर बाटो हुँदै राजधानी आएका छन् यतिखेर ध्रुव विक। सङ्गीतमा निकै नै राम्रो ज्ञान भएको ध्रुवसँग आज हामी कुराकानी गर्छौँ। नव गायकको रूपमा अब यावत हुन्छ अथवा के कसरी उपनाम दिने, के कसरी सम्मान दिने, ध्रुवसँग नै कुराकानी गर्छौँ। यतिखेर हामीसँग हुनुहुन्छ ध्रुव विकजी। स्वागत छ ध्रुवजी।
धन्यवाद।
कति वर्षको हुनुभयो तपाईँ?
म 12बाट अब 13 जान्न,
12 वर्षको हुनुभयो। अब 13 जाम लाग्नुभयो। कहिले 13 पुग्नुहुन्छ?
अब खै थाहा भएन।
आफ्नो जन्म मिति थाहा छैन? घरमा को को हुनुहुन्छ?
घरमा मम्मी, दुईवटा दाई अनि एउटा भाउजू अनि ड्याडी चाहिँ इन्डिया।
बाबा इन्डियामा हुनुहुन्छ। तपाईँको पछिल्लो समय प्रशंसा राम्रै हुने गरेको छ। एउटा गीतबाट नै तपाईँको स्वरको आवाजको तारिफ हुन थाल्यो। खासमा चाहिँ के गर्नुहुन्छ
अब के गर्ने, अब मलाई पनि थाहा छैन।
तपाईँ? चाहिँ के गर्नुहुन्छ खासमा?
अब म चाहिँ अब के होइन, गाउने काम,
गाउने काम, पढाइ
पढाइ पनि अब निरन्तर हुन्छु।
अहिले कतिमा पढ्नुहुन्छ?
अहिले भर्खर 6बाट 7मा गएँ।
बाजुरादेखि राजधानी आउनुभयो, के का लागि?
अब के लागि, अब इन्टरभ्यू दिनलाई,
इन्टरभ्यू दिनलाई? इन्टरभ्यू नै दिनलाई अथवा अरू?
अब इन्टरभ्यू दिन, अब पढ्न।
काठमाडौँ बसेर पढ्ने? धेरैसँग भेटघाट भइसक्यो, सङ्गीत क्षेत्रका व्यक्तिहरूसँग भेटघाट भइसक्यो?
अब सङ्गीतमा चाहिँ, अब सङ्गीत क्षेत्रमा चाहिँ अब प्रेम परियारसँग मात्र भेट भयो।
भेट भएको छ। तपाईँको गाउँठाउँको गायक गायिका सङ्गीतकारहरू थाहा छ तपाईँलाई?
अब मेरो ठाउँको चाहिँ अब राजेन्द्र बाजुरेली अनि विनोद बाजुरेली
तपाईँको नजिकै हो,
दाइ हो, राजेन्द्र दाइ।
दाइ हुनुहुन्छ। गीत सङ्गीतमा कसरी इन्ट्रेस्ट जाग्यो?
अब म सानै टाइममा अब गीत गाउँथेँ अनि एक दिन अब सरहरूले चाहिँ मलाई अब राम्रो छ बाबु तिमी गीत गाउने काम गर भने उयो दिनदेखि अनि मैले गीत गाउन थालेँ, इन्ट्रेस्ट धेरै लाग्यो।
कति अगाडिदेखि गीत गाउन थाल्नुभयो?
अब म चाहिँ 2 क्लासमा पढ्थेँ।
2 क्लासदेखि। अहिले 7मा पढ्नुहुन्छ, 12 वर्षको हुनुभयो। 2 क्लास पढ्दा कति उमेर थियो?
अब सानै थियो खै, मलाई अब थाहा भएन, अब होला 6-7।
तपाईँको पारिवारिक माहौल भन्नु कस्तो छ? तपाईँको पारिवारिक माहौल?
अब ठिक छैन। अब मेरो घर चाहिँ अब त्यस्तै छ, अब हावाहुरीले उडाएर लग्यो अनि अब आजकल झोपडी हालेर बस्नु परेको छ अब बजारमा। अनि ड्याडी चाहिँ अब इन्डिया हुनुहुन्छ, अब इन्डिया पनि अब होटलमा काम गर्नुहुन्छ, अब चौकीदारी, त्यही हो।
बाजुरा कुन ठाउँ?
बाजुरा अब मार्तडी,
सदरमुकामबाट कति टाढा?
अब सदरमुकाममा हो, मेरो नजिक हो।
नजिकै हो। सदरमुकामदेखि नजिकै हो। गीत सङ्गीतमा राम्रो इन्ट्रेस्ट छ।
गीत कहाँ सुन्नुहुन्छ अथवा हेर्नुहुन्छ?
अब पहिलो टाइममा चाहिँ मैले रेडियोमा सुनेर गाएँ, अनि अब स्कुलमा अब अरूहरूले कपी अब गीत गाउने नि, अनि म घरमा आएर अब गाउने।
घरमा आएर गाउनु। फेरि एउटा गीत सुनाउँदैछु, फेरि सुरुवातमा एउटा गीत सुनाउँदैछु। तपाईँको आफ्नै ठाउँ गाउँठाउँको गीत पनि आउँछ है तपाईँलाई? आफ्नै गाउँठाउँको गीत अलिकति गुनगुनाइदिनु न।
नर नर न ओ ओ नर नर न काफल खाने कुइया मर्युला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले काफल खाने कुइया मर्युला जुनकिरी, नर नर न।
गीत त सुन्यो, सुर पनि मिठो लाग्यो, आवाज पनि मिठो लाग्यो। गीतले भनेको कुरा चाहिँ हामीले अलिकति बुझेनौँ, किनकि तपाईँको गाउँठाउँ भएर होला है।
अब के भन्ने गीतमा चाहिँ अब काफल खाने कुइया होइन, अब काफल हाम्रो गाउँमा धेरै पाक्छन् होइन, अब काफल खाने कुइया अब त्यही हो।
तपाईँको गाउँमा कस्तो भाषा बोल्छ?
अब हाम्रो भाषा चाहिँ यही हो।
कस्तो
अब तिमी कहाँ जाने हो अनि क्या गर्दा छौ त्यस्तै हो।
घरमा पनि यही भाषा बोल्नुहुन्छ? यस्तै भाषा चल्छ। भाषाले गर्दा गीत गाउन गाह्रो हुँदैन कहिलेकाहीँ?
अब मान्छेले अब भाषा बोल्न नि सिक्नुपर्छ, अब अपचट चाहिँ आउँदैन, अब सिकेपछि आउँछ।
बाजुरामै पढ्नुहुन्छ? कुन स्कुल हो तपाईँको बाजुरामा?
मेरो स्कुल चाहिँ Malika, Shri Malika model secondary school.
Shri Malika. अब यो पढाइ पनि तपाईँको छँदैछ, गीतका लागि भनेर राजधानी आउनुभयो, पढाइलाई डिस्टर्ब हुन्छ कि हुँदैन?
अब पढाइ चाहिँ उति डिस्टर्ब चाहिँ हुँदैन, अब सँगसँगै लग्नुपर्छ। अब पढाइमा पनि निरन्तर ध्यान दिने हो, अब सिङ्गिङमा पनि निरन्तर ध्यान दिने।
अहिले बल्ल तपाईँ आएर मिडिया सामु आउनुभयो, योभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो अथवा अशोक दर्जी पछि नै तपाईँ आउनुभयो किन? आखिर के त्यही सक्सेसको लागि हो के हो?
अब मलाई पनि थाहा थिएन अब यता पुग्छु भनेर। अब एउटा भिडियो हालेको रहेछ मर्ने कसैलाई, अनि त्यो भिडियो आएर भाइरल भएर अनि पिएमपी मिडियाबाट दाइ जानुभएको थियो। अब दाइले पनि अब केही थाहा थिएन, अब कन्ट्याक्ट नम्बर के हो। अनि यता विनोद दाई अनि राज दाई बस्नुहुन्छ है दाइ, अनि तिनीहरूले अब मेरो मम्मीको या भिनाजुको कन्ट्याक्ट नम्बर दिएर अनि जानुभयो।
मर्ने कसैलाई रहर हुँदैन पहिलोचोटि गाउनुभयो, मतलब तपाईँको त्यो गीत पहिलोचोटि चाहिँ आयो बाहिर, अलिकति सुनाउनु भयो।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
यो गीत त भयो, अन्यको कसको गीत आउँछ तपाईँलाई?
अब शिव परियार, प्रेम परियार अनि प्रमोद खरेल।
ती बाहेक अरूको गीत सङ्गीतमा त अलिकति भर्सटाइल हुनुपर्छ।
अरूको मैले सुने।
जस्तो तपाईँको गीत तपाईँले गाउनुभयो, किनकि तपाईँ आफ्नै क्षेत्रमा बस्ने मान्छे, प्रेम परियारको गाउनुभयो, तपाईँले गाउँदै हुनुहुन्थ्यो र सक्नुभयो। अरू चाहिँ किनकि सङ्गीत क्षेत्र भनेको धेरै गाह्रो क्षेत्र हो होइन, अरू कसको गीत चाहिँ आउँछ तपाईँलाई?
अब मलाई अब सुनेको पनि छैन अब गायकहरू होइन, अब मेरो हातमा फोन पनि छैन, अब फोन पनि छैन, अब दाईको फोनबाट सुन्ने हो। अनि दाईले पनि मलाई अब टाइममा टाइममा दिँदैन, अब मैले भने टाइममा अब पछि दिएर मलाई अब के सुन्ने नि, अब युट्युब पनि अब हाम्रो छैन, अब त्यस्तै हो।
शिव परियारको गीत पनि सक्नुहुन्छ भन्नुभयो, कुन चाहिँ गीत?
अब पिउँदिनँ।
अलिकति गाइदिनु।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। ओ म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
निकै नै राम्रो स्वर र हाई स्कुल निकै नै राम्रो जाँदो रहेछ। अब तपाईँ पढिरहनु भएको थियो आफ्नै ठाउँमा, आफ्नै गाउँठाउँमा बाजुरामा। अब यहाँ काठमाडौँ आउनुभयो, यहाँ कसले तपाईँले के गर्छ, कोसँग बस्नुहुन्छ, कसरी पढ्नुहुन्छ, के छ योजना?
अब योजना चाहिँ अब दाइहरूसँग, दाइ अहिले मलाई बसाएर ल्याउनु भएको छ। अब म होस्टेलमा पनि पढ्ने हो। अब यहाँ कस्तो योजना छ भन्यो भने अब दाइहरूले नि मलाई सपोर्ट गर्दैछन्। अब पिएमपी पनि धेरै मलाई सपोर्ट गर्दैछ। अब पिएमपीलाई के भन्न चाहन्छु भने म हार्दिक हार्दिक आफ्नो मनबाट नै धन्यवाद दिन चाहन्छु।
अब यो सङ्गीतमा चाहिँ तपाईँले गाउनुहुन्छ, सङ्गीतलाई नै अगाडि गरेर जाने कि अथवा पढ्नको लागि मात्र राजधानी हो?
अब सङ्गीतलाई पनि अब म खास त अब सङ्गीत पनि दिन आएँ होइन, अब नपढेर काम पनि छैन, अब पढ्ने पनि हो। अब सङ्गीतलाई पनि लिएर जाने।
घरको स्थिति चाहिँ कस्तो छ तपाईँको?
अब घरको स्थिति चाहिँ अब धेरै नाजुक छ।
दाइहरूले के गर्नुहुन्छ?
अब दाइहरू चाहिँ पढाइ मात्र, अब जब पाइँदैन। अब हाम्रो गाउँमातिर अब जब पनि अब धेरै कम छन्। अब मान्छे डिग्री फाइनल गरेको पनि अब विदेश जानु परेको छ। अब दाइहरूलाई त के मिल्छ, भर्खर 12-13 पढिरहेछन्।
12-13 पढ्दै हुनुहुन्छ। अनि तपाईँ अब बाँकी रहेको पढाइ सबै काठमाडौँबाटै गर्नु? सङ्घर्ष गर्न गाह्रो छ नि काठमाडौँमा, थाहा छ?
अब खै
अब थाहा हुन्छ है। धेरैले भेट्यो भने तपाईँलाई गर्ने प्रश्न चाहिँ के हो
अब धेरैले भेट्यो भने बाबु तिमीलाई अब तिमी मम्मीले के भन्नुहुन्छ, अब काठमाडौँ यहाँ किन के डर लागेन, अब त्यस्तै त्यस्तै क्वेसन सोध्नुहुन्छ।
भन्नुहोस् न त, डर लाग्यो कि लागेन?
मलाई डर लागेको छैन। अब डर लाग्यो भने कहाँ आउँथेँ यहाँ पिएमपीमा, अब यहाँ आउँदै आउँदैन थिएँ।
5 दिन लागेर काठमाडौँ आउनुभयो।
5 दिन होइन, अब 2 दिन जाँदा 2 दिन आउँदा त्यही हो, 4 दिन अनि 2-3 दिन बस्दा हप्ता 1-2 हप्ता लाग्यो, 8-9 दिन लाग्यो।
सङ्गीत नै गर्छु भनेर आऊ अथवा पढाइ नै गर्छु भनेर आएको? विशेष भन्नुभयो दुईवटा चिज चुज गर्दा के चुज गर्नुहुन्छ?
अब मैले सङ्गीत पनि लग्ने हो, अब अनि पढाइ पनि लाग्ने हो।
फेरि एकपटक तपाईँको गाउँठाउँको अर्को एउटा गीत सुन्न मन लाग्यो परिभाषासहित। पहिला गीत सुन्छु, त्यसपछि परिभाषा।
देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाइक को छारा, हाम्रा नि तम्रा बाइक को छारा। बिराना देशका बिराना चलचल्ती, बिराना मान्छेका बिराना चलचल्ती, ठाउँ बिराना भयापन यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाइक को छारा।
तपाईँ चाहिँ आफूले फलो गर्दा कुन गायकलाई फलो गर्नुहुन्छ, कुन गायिकालाई फलो गर्नुहुन्छ?
अब मैले फलो गर्दा चाहिँ अब प्रेम परियार, शिव परियारलाई फलो गर्छु।
शिव परियारलाई फलो गर्नुहुन्छ। उहाँको कुन चाहिँ गीत चाहिँ तपाईँलाई विशेष मनपर्छ?
अब आँसुको अर्थ के थाहा अब होइन, अब
यो गाउन पनि आउँछ?
आँसुको अर्थ के त रुवाई जानेलाई, मायामा पीडा के त सम्झी जानेलाई, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ।
शिव परियार बाहेक अन्य
अब अरू केही थाहा छैन।
पुरानाको सक्नुहुन्छ? पुरानाको गीत अलिक गाह्रो हुन्छ।
अब खै त्यो मलाई थाहा भएन, सुनेको छैन पुरानो।
पुरानो गीत कुनै नारायण गोपालको होस् अथवा अन्य कसैको?
नारायण गोपालको अब गाजर ऋतु होला, हो गाजर ऋतु
तपाईँलाई कसैले गीत सङ्गीतमा तपाईँ लाग्नको लागि, गीत गाउनको लागि कसैले अफर गर्नुभयो अथवा एल्बमको लागि भने तपाईँ अहिले गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु। अब अफर आयो भने गरिहाल्छु। अब त्यो मैले गीत पनि हेर्ने अब कस्तो छ, अब राम्रो छ कि छैन, अब गीत हेरेर अब गाउँछु अनि अफर आयो भने गाइहाल्छु।
गाउनुहुन्छ। कस्तो खालको विशेष गीत चाहिँ मनपर्छ गाउन?
अब आधुनिक दियो भने गाउँछु।
कसको सङ्गीतमा गाउन मन लाग्छ?
अब खै थाहा छैन।
सङ्गीतकारहरू हुन्छ, फलानुको शम्भुजित बास्कोटा अथवा बसन्त सापकोटा अथवा
अब म फर्स्ट चान्स आएको काठमाडौँ, अब मलाई अब त्यो पनि थाहा छैन नि त। अब
अघि तपाईँले देख्न चम्पा गाउनुभयो, त्यो कसको कम्पोजर थाहा छ
त्यो चाहिँ अब थाहा भएन। अब सिङ्गर चाहिँ अब ऊ अल्मोडा।
है? अब यो गीत सङ्गीतको यात्रालाई अगाडि बढाउने तपाईँको चाह छ, पढाइलाई अगाडि बढाउने चाह छ, राजधानीमै बसेर होइन? तर आज तपाईँलाई खोजेर जसरी मिडिया आउँछ, भोलिको दिनमा सायद त्यसरी नआइदियो भने अथवा आउँछ, त्यो राम्रो कुरा। सङ्गीत क्षेत्रमा लागिरहने कि छोडेर जाने?
अब लागिरहने।
कसैले इन्भेस्ट नगरिकन आफै लाग्न त गाह्रो छ होला नि त। फेरि
अब त्यस्तो भयो त अब गाह्रै छ होइन। अब सबको माया चाहियो, अब साथ चाहियो, त्यही हो।
के भन्नुहुन्छ तपाईँ त्यो माया र साथलाई क्यामेरामा हेर्नु?
अब के भन्न चाहन्छु भने अब मेरो सानैदेखि चाहिँ अब गायक बन्ने सपना थियो। अब मेरो घरको आर्थिक अवस्था कमजोरले गर्दा मैले आफ्नो प्रतिभा देखाउन पाएको छैन। अब अहिले जस्तै हजुरहरूले मलाई माया र सहयोग गरिदिनु भएको थियो, भविष्यमा पनि यसरी नै माया र सहयोग गरिदियो भने हजुरहरूको सामूमा म एउटा राम्रो सिङ्गर वा ठुलो सिङ्गर बनेर आउनेछु, यति नै।
तपाईँको पढाइ पनि अगाडि जाओस् र सङ्गीतको यात्रा पनि अगाडि बढोस्। कामना अनलाइन टिभीको तर्फबाट तपाईँ धेरै धेरै शुभकामना छ र यो समयको लागि पनि धेरै धन्यवाद।
धन्यवाद। Thank you.
Kamna online TV हेर्दै गर्नुहोला, हामीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।